लड्न ठुलै लडेपछि त सेनाले भेटाइहाल्छ नि त कुरा।
एजेन्डा पनि राम्रै थियो। अनि
मैले भर्खर देखेको रिजल्ट
हजुर, लाइभ नगर्नु
लाइभ
अब चाहिँ
सरी,
साथीहरूले सिरियस लाइभ भएपछि
अनुहार फेरि
सुरु भयो।
तर अहिलेसम्म चाहिँ यति खसेछ है भनेर चाहिँ आएको रहेछ है। यति खसेछ भने यति आएछ फलानाले भन्ने चाहिँ आएको रहेछ।
फलानाको भन्ने हो।
गेस कि कसरी लेखाएको रहेछ?
अब त लेख्न थाल्छ।
होइन, यति खस्यो भने त आधिकारिक यहीँबाट गइसक्यो, तपाईँको पनि आएको रहेछ।
अरूले औचाले लेखे, अघि नै लेखेँ नि त सर, देख्नु भएन क्या। देवीलालको यति आयो, फलानाको यति आयो, अघि नै दिउँसै आयो, दुई तिन चर्टमा आयो।
मतलब भएन, 4 बजेपछि आयो।
हिसाब गर्दाखेरि ट्याक्क मिलाइहाल्यो फेरि।
त्यो त मान्छेलाई रमाइलो।
तर त्यति भएन भने रमाइलो भएन नि त फेरि।
होइन, एकदम बाहिर नि चाहियो नि त इन्डियन हुनको लागि।
हिजो कसले हो अब अझै पनि चुनाव प्रचार प्रसार गर्नु पाइन्छ र भनेर कमेन्ट आइरहेको थियो। अब जहिले पनि पाइयो नि, अब सोसल नेटवर्किङलाई त कसले रोक्न सक्छ?
कसले रोक्ने? हिजो उही म उही हालेको थिएँ, सरोजजीले गरे हाम्रो अनिताले चाहिँ किन भर्खर हाल्यो।
तपाईँको जापानको चुनाव हेऱ्यो भने सबै टिभीबाट हो होइन, रिजल्ट प्रायः कि जनताले थाहा पाउने त्यो घन्टा घन्टामा दिइरहेको हुन्छ नि, त्यसलाई फलोअप गर्नु पऱ्यो क्या।
त्यस्तो
लेखेर रेडी परेर
हाम्रो टिभी चाहिँ यही त लाइभ
एनआइटी
दिएपछि भनेर दिन्छ कि
हाम्रो एनआइटी
53% भनेको 53
ठ्याक ठ्याक
त्यही त, त्यो कसरी
पहिला पहिला लाइभ आउँछ भने म एउटा कार्यक्रममा लाइभ जाँदै नगरी घरबाट हेरेँ। कमलजीले दिने कस्तो हुन्छ भन्ने थियो, अनि साँच्चै लाइभ हो।
उसको त त्यो ताते सिनाको त हिजो नेपालमा पनि लाइभै हुँदैन थियो नि।
त्यो त धेरै पछि, धेरै पहिला चाहिँ मेग्रोबाट पहिलो लाइभ
टक्क मिलाउँछ, अचम्म छ त मान्छे विश्वासिलो।
त्यो यो छ नि हाम्रो अब यो प्रवासीहरूलाई भोट हाल्न दिने भन्ने कानुन पास भयो होइन, कानुन बन्दैछ, त्यसको लागि हामीले ट्राई
ओसियाना कुन देशको?
त्यो गर्दा त गलत त हुँदैन नि होइन।
अब आजकल लाइभको जमाना भन नि, आजकल बालीको जमाना
टेक्नोलोजी चाहिँ रोबोट गर्न सकिन्छ।
अब खालि के छ भने कार्यविधि कसरी हुन्छ अनलाइन हाल्ने कहाँसम्म चल्छ होला?
फोन नम्बर भएको मेरो फोन नम्बर
होइन, यसो गरौँ न, प्रिन्टर छैन।
त्यो लाइभ नदिने, त्यो लाइभ नदिने होला है।
अब यहाँ भरिसकेपछि
त्यो गरे हुन्छ।
दाइले बोलेर पहिला भन्ने होइन, त्यसपछि दिने, त्यसपछि गरौँ न पहिले त्यो दिइसकेपछि।
ताली चाहिँ नबजाउँ होइन, बाहिर
लाइभ त मैले त हालेको छैन, उहाँले हाल्नु।
सुनाउनु सुनाउनु।
होइन, समय भएको राम्रै।
आयो आयो।
विचारमा चाहिँ लाइभ गर्नुभन्दा अगाडि
ल गयो है, गयो।
सदस्यबाट भन्नु, सदस्यबाट भन्नु हो।
ल त सर, सबै हुन्छ है। र नमस्कार। र आज एनआरएनए जापानको निर्वाचनको परिणाम घोषणा गर्न गइरहेको छौँ। र सर्वप्रथम हाम्रो 2555 मेम्बरमा 1623 मत खसेको छ 63.52% र परिणाम यस प्रकार छ। पहिला सदस्यहरूको भन्छु। सदस्यहरू हामीलाई सदस्य 8जना हो, तर एकजना महिला अनिवार्य गरेछ र जसमा चाहिँ अब 7जनाको चाहिँ परिणाम म भन्दैछु। र त्यस सदस्यमा एकजना सदस्यले चाहिँ उम्मेदवार फिर्ता लिएको छ। र नम्बर 1मा चाहिँ अब राजेश खनाल 663 मत निर्वाचित भएको छ। त्यस्तै सुपेन्द्र घिसिङ 800 मत निर्वाचित भएको छ। त्यसपछि बाबुराम खरेल 615 निर्वाचित। अनि महेश कुमार कटवाल 554 निर्वाचित। त्यसपछि दिलराम गैरे 627 निर्वाचित। शिवु थापा 598 निर्वाचित। जीवन कुमार गुरुङ 634 निर्वाचित सदस्यहरू। अनि निर्विरोधमा चाहिँ एकजना हाम्रो अन्जु भण्डारी महिला सदस्य निर्वाचित भएको छ,
अनि नभएको चाहिँ को हो त? नभएको
अनि महिला संयोजक एकमा चाहिँ निर्विरोध हाम्रो सङ्गीता अधिकारी। त्यस्तै अब युवा संयोजक दुईजनाको परेको थियो। राम थापा 887 निर्वाचित र राजकुमार अधिकारीको 602 मात्र। अब त्यस्तै हाम्रो सहकोषाध्यक्ष एक पदको लागि सचिन श्रेष्ठ 998 निर्वाचित, टिकाराम कँडेल 530। त्यसपछि कोषाध्यक्ष निर्विरोधमा हाम्रो कालिका थापा। क्षेत्रीय सचिव महेश रिसाल 34 र विकास बस्नेत 69 निर्वाचित,
विकास बस्नेत निर्वाचित
महेश
69।
विकास र महेश होइन।
अनि सचिव दुई पदको लागि 3जनाको आवेदन परेको थियो र सृजना पाण्डेले चाहिँ उम्मेदवार फिर्ता लिई निर्विरोध हुनुभएका विष्णु प्रसाद घिमिरे निर्वाचित,
क्षेत्र
टिकाराम खरेल निर्विरोध, विष्णु प्रसाद घिमिरे पनि निर्विरोध। त्यसपछि आएर महासचिव एक पदको लागि दुईजनाको मत परेको थियो र जनक विक्रम शाही 792 निर्वाचित, बुद्धिराज घिमिरे 754। अनि क्षेत्रीय उपाध्यक्ष एकको लागि दुईजनाको परेको थियो, दीपक केसी 61 निर्वाचित, नरेन्द्र कुमार बस्नेत 40। अनि युवा उपाध्यक्ष एकको लागि चाहिँ नवीन न्युरे निर्विरोध। उपाध्यक्ष दुईजनाको लागि तिनजनाको चाहिँ आवेदन परेको थियो र एकजनाले चाहिँ उम्मेदवार फिर्ता लियो र त्यो अनुसार लक्ष्मण बनिया निर्विरोध, लक्ष्मी बानिया निर्विरोध, लक्ष्मण, नारायण खड्का निर्विरोध। त्यसपछि महिला उपाध्यक्ष एक सविता श्रेष्ठ निर्विरोध। वरिष्ठ उपाध्यक्ष एकको लागि दुईजनाको परेको थियो, अनिता गुरुङ लामा 882 निर्वाचित, सरोज कुमार खत्री 692। त्यसपछि अध्यक्ष एकको लागि पाँचजनाको उम्मेदवारी परेको थियो र एकजनाले चाहिँ फिर्ता लिएको थियो, किरण बर्मा उम्मेदवार फिर्ता लिएको थियो। र देवीलाल भण्डारी 585 निर्वाचित। त्यसपछि दिनेश कुमार गुरुङ 233,
233।
233, शिव प्रसाद पौडेल 240, तासी वाङदी लामा 553।
नेक्स्ट नेक्स्ट
त्यस्तै आइसिसी सदस्य दुईजनाको लागि निर्विरोधमा पर्नुभएका तुलसीराम खरेल निर्विरोध, दण्डपानी कँडेल निर्विरोध। यही आज हाम्रो नतिजा यहीँ भएको छ।
देवीलालको कति रे? देवीलालको कति भन्नुभयो?
42।
30-35 भोट
फेरि अध्यक्षको त्यो मत परिणाम सहित एकचोटि,
अध्यक्षको एकचोटि फेरि बाँकी।
एकैछिन।
अध्यक्षको एकचोटि
त्यो कम्पिटिसन भयो, नेक टु नेक भयो।
53 50 भने ठ्याक्कै 30को फरक पऱ्यो।
अध्यक्ष देवीलाल भण्डारी 585, दिनेश कुमार गुरुङ 233, शिव प्रसाद पौडेल 240, तासी वाङदी लामा 553।
उसको उनीहरू दुईजना कम्पिटिसन, उनीहरू दुईजना मसँग नेक टु नेक भएछ, धेरै फरक परेको छ। वरिष्ठमा धेरै फरक पऱ्यो अनिता उसको
उसको फरक 300 जस्तो फरक पऱ्यो। 300।
मिक्स आयो होइन, मिक्स आयो।
सबै एकैचोटि।
सबै भ्याट्ट फालिदिनुहोस्। अब सकिसक्यो।
ठिक छ, ठिक, पालै पालो गर्नुहोस्। ओके। आइसिसी सदस्यमा निर्विरोध दुईजना निर्वाचित हुनुभएको छ, तुलसीराम कणेल, दण्डपानी कणेल डिपी, तुलसीराम खरेल सरी। अध्यक्षमा एकजना पदमध्येमा पाँचजना मध्येमा चारजना मध्येमा पाँचजना मध्येमा एकजनाको उम्मेदवारी फिर्ता भएको थियो र चारजना मध्येमा देवीलाल भण्डारीको 585 मतले निर्वाचित हुनुभएको छ। त्यसै गरी 553 मत लिएर टाँसी अङ्दी लामा दोस्रो, त्यसै गरी 240 मत लिएर शिवप्रसाद पौडेल तेस्रो र दिनेश कुमार गुरुङले 233 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष एक पदमध्येमा अनिता गुरुङ लामाले 882 मत लिएर निर्वाचित हुनुभएको छ भने सरोज कुमार खत्रीले 692 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी महिला उपाध्यक्ष अनिवार्य एकमा सविता श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। उपाध्यक्ष दुई पोस्ट मध्येमा लक्ष्मण बानिया, त्यसै गरी नारायण खड्का निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी युवा उपाध्यक्षमा निर्विरोध नवीन न्युरे निर्वाचित भइसक्नु भएको छ। क्षेत्रीय उपाध्यक्षमा जसमा क्षेत्रीय कार्य समितिले मात्रै चुन्ने यस मतदान प्रतियोगितामा दीपक केसी 61 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ भने नरेन्द्र कुमार बस्नेतले 40 मत प्राप्त गर्नुभएको छ। महासचिव एक पदमा जनक विक्रम शाहीले 792 मत लिएर निर्वाचित हुनुभएको छ भने बुद्धिराज घिमिरेले 754 मत प्राप्त गर्नुभएको छ। सचिव दुई मध्येमा निर्विरोध भएको छ विष्णु प्रसाद घिमिरे, त्यसै गरी टिकाराम खरेल निर्विरोध निर्वाचित भइसक्नु भएको छ। त्यसै गरी क्षेत्रीय सचिवमा जो क्षेत्रीय कार्य समितिले मात्रै चुन्ने हो यो मतदानमा, यसमा महेश्वर रिसालले 34 मत प्राप्त गरेर दोस्रो हुनुभएको छ भने विकास बस्नेतले 69 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा कालिका थापा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। सहकोषाध्यक्षमा सचिन श्रेष्ठ 998 मत लिएर निर्वाचित हुनुभएको छ भने टिकाराम कण्डेलले 530 मत प्राप्त गर्नुभएको छ। युवा संयोजकमा राम थापाले 887 मत प्राप्त गर्नुभएको छ भने राजकुमार अधिकारीले 602 मत प्राप्त गर्नुभएको छ। महिला संयोजकमा सङ्गीता अधिकारी निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी एक महिला सहित 8 सदस्य रहेको सदस्यहरूमा महिलामा अन्जु भण्डारी निर्विरोध निर्वाचित भइसक्नु भएको छ। त्यसै गरी निर्वाचित हुने सदस्यहरूमा राजेश खनाल 663, सुवेन्द्र घिसिङ 800 मत प्राप्त गर्नुभएको छ, बाबुराम खरेल 615, त्यसै गरी महेश कुमार कटुवाल 554, दिलाराम गैरे 627 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी शिबु थापाले 598 र जीवन कुमार गुरुङले 634 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। र यस सदस्यमा भरत ग्यावालीले 498 र त्यसै गरी शिबु ले मत प्राप्त गर्नुभएको छ। यसरी आजको यो निर्वाचन चाहिँ मतदान पछिको निर्वाचन परिणाम यी रहेका छन्। आदरणीय दर्शकहरू, यसमा कस्तो खालको प्रतिक्रिया थियो, कस्तो खालको भोटिङ भयो? तपाईँ निर्वाचन संयोजक र संस्थापक अध्यक्ष भएको नाताले यो निर्वाचनलाई कसरी लिनुभएको छ र कसरी फिडब्याकहरू प्राप्त गर्नुभएको छ?
यो निर्वाचन चाहिँ जापानमा पहिलाको भोटिङ पोस्ट पनि हाम्रो
अगाडि पनि
नेट भोटिङै भएको थियो र पहिलाको भन्दा पनि यसपालि अलिक दरिलो र एकदम स्ट्रिक्ट, एउटा फोनबाट एक मत मात्रै राख्न पाइने किसिमबाट चाहिँ पहिलोभन्दा धेरै राम्रो किसिमबाट चुनाव भएको छ र नतिजा पनि तुरुन्तै निस्क्यो।
मिल्छ मिल्छ मिल्छ।
र यसले गर्दाखेरि यो मतदाताहरूलाई चाहिँ धेरै ठाउँमा गएर कुरेर मलाई चाहिँ दुःख चाहिँ खानु परेन जस्तो मलाई लाग्छ। आफ्नै कोठामा घरमा
यो अनलाइन भोटिङमा धेरै अविश्वास छ मान्छेले भन्ने पनि सुन्नमा आउँछ। यसपालि चाहिँ कस्तो रह्यो तपाईँहरूको र कतिको गुनासो आयो र तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, गुनासो गर्ने व्यक्तिहरूले त त्यो गुनासो गर्छ, उसको कामै त्यो हो। र हामीलाई जसो हामी टेक्निसियनहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ दुईमा दुई जोड्यो भने त्यो चार, दुईमा दुई जोड्यो भने चारै हुन्छ, पाँच पनि हुन सक्दैन, तिन पनि हुन सक्दैन कि। किन यो नेट भोटिङ भनेको यो टेक्निकल कुरा हो। टेक्निकलमा चाहिँ तलमाथि हुनु चाहिँ आउँदैन कि। अघिसम्म अन्तिम परिणाम निकाल्नुभन्दा अगाडिसम्म हामी आफैलाई पनि थाहा थिएन कि त्यहाँ बसेर पनि।
यसमा अझै एकचोटि फेरि तपाईँको मतदातालाई, जापानवासी नेपालीलाई जुन भोटिङ भइसकेको छ, अनलाइन भोटिङ भएको छ, गएको वर्ष केही विवादित भएको थियो गएको कार्यकालको चुनावमा, त्योबाट पनि तपाईँहरूले धेरै सिक्नु भएको छ भन्ने सुन्नमा आउँछ। वास्तवमा यो प्रति तपाईँको प्रतिक्रिया फेरि एकपटक।
यो टेक्निकल कुरामा भनेको चिज एकैचोटि सबै चाहिँ 100% चाहिँ हुँदैन कि। पहिलाको भोटिङमा चाहिँ के कस्तो त्रुटिहरू थियो त्यसले चाहिँ रिकभर गर्दै गएको छ। टेक्निकल भनेको आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ डेभलप भएको कुराहरू हुन्छ कि। यो विषयमा हाम्रो नेट भोटिङ पनि पहिलाभन्दा धेरै राम्रो भइरहेछ। मिलोस् भने हाम्रो इन्टरनेसनल आइसिसी कमिटीमा पनि यस्तै नेट भोटिङहरू पछिको टाइममा चाहिँ होस् भन्ने हामी चाहन्छौँ र हामी सूचना पनि राख्न चाहन्छौँ हाम्रो टेक्निकल टिमलाई। र यसपालिको भोटिङमा चाहिँ जो जति यो निर्वाचनमा भाग लिनुभएका साथीहरू छ, आफ्नो आफ्नो एक मत राखेर जुन हामीलाई सहयोग गरिदिनु भएको छ उहाँहरूप्रति हाम्रो धेरै धेरै धन्यवाद छ।
यसमा ओम गुरुङ के भन्न चाहनुहुन्छ यो आजको भोटिङदेखि लिएर यो प्रक्रियाको बारेमा?
प्रक्रिया चाहिँ यो अब अनलाइन भोटिङ भएको थियो होइन, तर हामीले ओभरअल यसलाई चाहिँ यो प्रोसेसलाई हेर्दाखेरि चाहिँ टेक्निकल्ली केही इररहरू आएको थियो कि थिएन, समस्याहरू थियो कि थिएन, भोटिङ गर्ने मान्छेहरूलाई कतिको इफिसियन्सी र पोर्टेबल थियो थिएन भनेर हामीले पनि लाइभ सपोर्ट गरिरहेको थियौँ। यो इररको पार्टमा 10-12वटा केस चाहिँ त्यो मोबाइल नम्बर चाहिँ गलत हालेको र ओटिपी नआएको अनि त्यसलाई चाहिँ एक्सेप्ट नगरेको केसहरू चाहिँ आयो होइन। त्योभन्दा बाहेक चाहिँ स्मुथली सबैले भोट गर्यो भन्ने मलाई लाग्छ। हामीले हाम्रो डेटा अनुसार बोल्नुपर्छ, त्यो भावनाले इरर चाहिँ त्यो सिस्टममा चाहिँ जिरो इरर छ। खालि के हो भने उहाँहरूले जुन पहिला इन्ट्री गरेको नम्बरहरू अथवा त्योहरू चाहिँ अलिकति म्याच नगरेको केसमा चाहिँ 10-15वटा केस चाहिँ त्यति आयो। अरू चाहिँ स्मुथली सबैको अगाडि एकदम रमाइलो वातावरण, सौहार्दपूर्ण वातावरणमा इलेक्सन सम्पन्न भयो। जो साथीहरू विजयी हुनुभयो उहाँहरूलाई शुभकामना र यो सबै जापानवासी समुदायले इलेक्ट्रिक यो डेमोक्रेटिक प्रोसेसमा भाग लिनुभएको र यहाँहरूको सहयोगले यो सम्पन्न भएको म सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.
यो पछि के कार्यक्रम छ? निर्वाचन समितिले निर्वाचित पदाधिकारीहरूलाई कसरी
दसमा सफल।
अब आज चाहिँ यो इलेक्सन प्रोसेस चाहिँ यहीँ अन्त हुन्छ र हामीले 10 तारिक 3 बजे हल बुक गरेका छौँ।
शपथ ग्रहण।
त्यो हलमा हामीले शपथ ग्रहण र अरू सबै हस्तान्तरण कार्यक्रम हुन्छ। त्यति नै हो हाम्रो तर्फबाट।
धेरै धेरै धन्यवाद।
एकचोटि।
भन्दा।